च्याप्टर 58 को मुनबब ई पढ्छौँ है। मुनबब भनेको व्याकरण, ई भनेको 2 है। अब यहाँ हेर्नु होला, यो भिएसटी प्लस मेन उमेन है, छोकेत्ता, भिएसटी प्लस मेन उमेन छोकेत्ता, यसलाई छोखेत्ता भन्नु होला अझ है, गेत्ता नभने के भन्ने? खेत्ता। ह प्लस ग ख, उच्चारण पनि जान्नुपर्छ। भिएसटी प्लस मेन उमेन छोकेत्ता, यो भने राम्रो हुने थियो अथवा यो भने राम्रो हुने छ है। यो भने राम्रो हुने थियो भने पनि हुन्छ, नो प्रब्लम, त्यसमा केही मिस्टेक हुँदैन है। अथवा यो भने राम्रो हुने छ भन्ने, किन त हुने छ भनेर किन भन्यौँ त हामीले? पछाडि गेत्ता लाएको भएर, यो गेस्सुमिदा गेस्स, यो गेस्सलाई फ्युचर पनि जनाउने भएको भएर हो। फ्युचरमा नेछु नेछौँ भन्ने अर्थ दिन्थ्यो नि त। कर्ता को हुँदा? म हामी है। कर्ता म हामी हुँदाखेरि चाहिँ हामीले गेस्सुमिदा गेस्स यो गेस्स प्रयोग गर्थ्यौँ। यो फ्युचर पनि भएको भएर त्यही भएर यसलाई चाहिँ हामीले डट डट के भिएसटी प्लस मेन उमेन भनेको यो भने राम्रो हुने थियो भने पनि भयो, अथवा यो भने राम्रो हुने छ भने पनि भयो। दुईटामा आफूलाई जुन सहज लाग्छ, जुन भाषा उपयुक्त लाग्छ त्यसैलाई प्रयोग गर्नु है। ल, अब यसलाई म लेखिदिन्छु डिटेलमा। यो चाहिँ थोङ्सा र हेङसा दुइटैसँग जोड्ने। थोङ्सा भनेको क्रिया भर्ब, हेङसा भनेको क्रिया विशेषण है, दुइटैसँग टाँसिन्छ यो है। त्यही भएर चाहिँ यसलाई हामीले एबी प्लस भनेर लेख्छौँ। ए भनेको एडजेक्टिभ भइहाल्यो होइन, अनि भी भनेको भर्ब है। एबी प्लस के लेख्ने त भाइ बहिनीहरू? म यहाँ छुट्याएर लेखिदिन्छु है, मेन अथवा उमेन छोकेत्ता, खेत्ता भन्ने हो, ह प्लस ग ख है, छोखेत्ता, छोकेत्ता। यसको अर्थ हुन्छ डट डट यो भने राम्रो हुने थियो है, अथवा डट डट यो भने राम्रो हुनेछ, राम्रो हुनेछ भने है। तपाईहरुले ग्रामर एकदमै बुझ्नु भएको छ, वर्ड मिनिङ पढ्नु भएको छ भने कुनै जस्तो सुकै प्यासेज आए पनि हामीले मजाले त्यसलाई नेपालीमा उल्था गरेर एन्सर चयन गर्न सक्छौँ हो। भिएसटी टेन्स अनि वर्ड मिनिङ भोकेबुलरी पावर चाहिँ राम्रो छ भने है। अब यो भिएसटी प्लस मेन वुमेन भन्ने एउटा छुट्टै पनि थियो नि। भिएसटी प्लस मेन वुमेन भनेको के हो त? यो भने यसको काम के हो त? नतिजा दर्शाउने हैन। ओके, मेन भवेल एन्डिङ हुँदा वुमेन चाहिँ कन्सोनेन्ट एन्डिङ है। अब जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ के छिर्छ त? र एन्डिङ, अपवाद हो। र एन्डिङ हुँदा पनि हामीले के लाउने? मेन। अनि छोकेत्ता, यसमा चाहिँ दुईटा कुरा कम्बाइन भएको छ, एउटा छोता प्लस एउटा गेत्ता है। छोता राम्रो हुनु, छोता भनेको के हो त? राम्रो हुनु है, राम्रो हुनु, छोता राम्रो हुनु हो। अनि गेत्ता भन्नेले चाहिँ फ्युचरसँग रिलेटेड भएको हो। यो चाहिँ जस बुझ्नु होला कि गेत्ता चाहिँ कहाँबाट आएको त? फ्युचरको स्ट्रक्चर हो है। ओके, छोकेत्ता। त्यही भएर यसलाई हामीले पढ्दाखेरि यो भने राम्रो हुने थियो भन्दा पनि उचित भयो। अनि फ्युचरसँग रिलेटेड भएको भएर मैले यहाँ पछाडि कुरा जोडेँ नि, यो भने राम्रो हुने छ भन्दा पनि हुन्छ है। तपाईँले सम्झिनु होला फ्युचर टेन्सको स्ट्रक्चर गेस्सुनिरा गेस्सयो गेस्स, नेछु नेछौ भन्ने अर्थ हुन्छ है। अब यो कस्तो भन्दाखेरि कुनै काम चाहिँ अथवा कुनै काम अथवा अवस्था चाहिँ उत्पन्न भएर त्यो चाहिँ भइदिए हुन्थ्यो अथवा त्यो काम चाहिँ उत्पन्न भएर त्यसको चाहिँ जस्तै अवस्था चाहिँ राम्रो भइदिए हुन्थ्यो भन्दाखेरि यो कामना गर्दाखेरि के है, फारादा भन्छ कामना गर्नुलाई कोरियनमा है। कुनै कुरा चाहिँ राम्रो भइदिए हुन्थ्यो भनेर कामना गर्दाखेरि है अथवा आशा गर्दाखेरि यसलाई चाहिँ प्रयोग गर्ने। जस्तै म यो पालिको इपिएस टपिक परीक्षामा 40मा 40 अङ्क ल्याएर पास भइदिए राम्रो हुने थियो। त्यो सबै हामी सबै सम्पूर्ण कोरियन पारखी विद्यार्थीहरूको के हो त? एउटा कामना हो है। त्यही भएर कोरियन भाषामा कामना गर्नुलाई फारादा भन्छ क्या। फारादा भनेको कामना गर्नु है। यो वर्ड मिनिङ पनि जान्नु पर्यो। फारादा कामना गर्नु है। ओके, सोनुल फिल्दा भनेको थियो एउटा पुरानो बुकमा है, वर माग्नु, कामना गर्नु भनेको है। सोनुल फिल्दा, सोनुल फिल्दा वर माग्नु, कामना गर्नु है, वर माग्नु, कामना गर्नु है त। ओके, पूर्ण चन्द्रमालाई हेरेर कामना गर्छन् भन्नेवाला एउटा थियो त हो मेङ्जलमा, त्यसलाई ख्याल गर्नु होला है। अनि यहाँ भनेको छ, अब यसलाई हेर्नु होला, भिएसटी प्लस मेन वुमेन छोगेत्ता नुन, भिएसटी प्लस मेन वुमेन छोगेत्ता चाहिँ थोङ्सा क्रिया ह्यङसाय क्रिया विशेषणमा फुच्य भनेको टाँसिएर, फुत्ताबाट आयो, फुचिदाबाट आयो है, फुच्य टाँसेर अत्तनिरी कुनै कार्य चाहिँ इरनागना उत्पन्न हुने अथवा अत्तन साङ्थेगा कुनै अवस्था चाहिँ थोइगिरोल फारल्ते हुने कुरालाई कामना गर्ने बेलामा सायङान्दा प्रयोग गरिन्छ भन्छ। अब हेर्नु है, यहाँ भनेको छ कन्सोनेन्ट एन्डिङ सरी फाचिम छ भने भनेको छ है, गोलो लागेको छ नि, फाचिम हुनु भनेकै कन्सोनेन्ट एन्डिङ। कन्सोनेन्ट एन्डिङमा हामीले उमेन छोकेत्ता लाउँछौँ ए छोकेत्ता। ओके, जस्तै थादुम्दा भनेको धार लगाउनु है। अब यसलाई चाहिँ दा हटाइसकेपछि यहाँ चाहिँ फाइनल कन्सोनेन्ट फाचिम भएको भएर हामीले के लायौँ? उमेन। थादुम प्लस उमेन थादुमेन छोकेत्ता है। धार लगायो भने राम्रो। अब यसलाई चाहिँ टेन्समा लानु पर्यो नि त, हुनेछ भन्दाखेरि थादुमेन छोगेसयो अथवा थादुमेन छोगेसुमिदा भन्ने। अनि बल्ल चाहिँ के हुन्छ त? धार लगायो भने राम्रो हुने थियो, धार लगायो भने राम्रो हुनेछ भन्छ है। यसलाई चाहिँ टेन्समा लानु पर्यो पछि। अनि यहाँ भनेको छ फाचिम नहुनु अथवा र फाचिम हुनु भनेको भवेल इन्डिङ अनि र इन्डिङ है। भवेल इन्डिङ र र इन्डिङको केसमा मेन छोकेत्ता है। जस्तै खोचिदा भनेको मर्मत गर्नुलाई खोचिमेन मर्मत गर्यो भने छोकेत्ता राम्रो हुनेछ भनेको है। यसलाई टेन्समा लानु होला। खोचिमेन छोगेसयो मर्मत गर्यो भने राम्रो हुने थियो अथवा राम्रो हुनेछ भने पनि हुन्छ। मान्दुल्दा बनाउनु, यसलाई पनि दा हटाउँछौँ। दा हटाइसकेपछि यसको र हटाउने होइन, रलाई यथावत राख्ने है। अनि यो के हुन्छ त? मान्दुल प्लस र एन्डिङको सूत्र के छ? म्यन है। मान्दुल म्यन छोकेत्ता बनायो भने राम्रो हुनु भने। अब यसलाई चाहिँ मान्दुल मेन छोकेसयो भन्यो भने के हुन्छ त? बनायो भने राम्रो हुने थियो अथवा बनायो भने राम्रो हुने छ भने। यो चाहिँ कामना गरेको कुरालाई जनायो है। यो उदाहरणमा जाउँ। इबन छुमारेनुन यो सप्तान्तमा चाहिँ हिवेल खुनमुगा भनेको बिदाको काम है। यो सप्तान्तमा बिदाको काम अप्सुमेन भएन भने छोकेसयो राम्रो हुने थियो। यो पटकको सप्तान्तमा बिदाको काम नभए राम्रो हुने थियो भनेको अथवा भएन भने राम्रो हुन्थ्यो भनेको है। हाङ्गुक होइसाय कोरियन कम्पनीमा छुयो पामेन काम गर्यो भने छोकेसयो राम्रो हुने थियो। कोरियन कम्पनीमा काम गर्यो भने राम्रो हुने थियो है। दाले भन्छ थारासिनुन थारादी चाहिँ ओरे भनेको यो वर्ष है। थाराजी चाहिँ ओरे यो वर्ष सोनी मुयो। थाराजीको यो वर्षको सोन भनेको यहाँ के हो त? कामना, विस है। थाराजीको यो वर्षको कामना विस मयो के हो भन्छ है। मैले अघि पनि लेखाएको थिएँ नि, सोनुल फिल्दा भनेको वर माग्नु, कामना गर्नु भनेको। अनि नाले भन्छ छनुन म चाहिँ थोनुल मानी मैले पैसा धेरै फल्दा कमाउनुलाई फलमेन कमाएँ भने छोकेसयो राम्रो हुने थियो। मैले पैसा धेरै कमाएँ भने राम्रो हुने थियो भनेर भनेको छ है। बुझ्नुभयो नि यसले भनेको? ल अब अगाडि बढौँ होइन। अब जे पढ्यो त्यसैलाई यहाँ हामीले के गर्छौँ? प्र्याक्टिकली लागू गर्छौँ। यहाँ एन्सुप अभ्यास दिएको छ, दिएको वर्डलाई भिएसटी प्लस मेन वुमेन लगाएर होइन त्यसलाई टेन्समा रूपान्तरण गरेर हामीले जहाँ मिल्छ यो वर्ड माथि दिएको अथवा माथि दिएको यो क्रिया अथवा क्रिया विशेषणलाई मेन वुमेन लगाएर हामीले के गर्छौँ त यहाँ वाक्य पुरा गर्छौँ है। चारवटा वाक्य दिएको छ, यसलाई चाहिँ घर गएर पनि एकदमै प्र्याक्टिस गर्नुपर्छ है। आफैले चाहिँ जस्तै यो वर्डहरूलाई हेरेर आफै चाहिँ इमेजिन गर्ने क्या, कल्पना गर्ने। जस्तै यसलाई मैले दा हटाएँ है, दा हटायो भने यसको सूत्र चाहिँ याद गर्नु पर्यो पहिला है। दा हटाउने बित्तिकै भवेल इन्डिङ छ भने मेन लाउने हो भनेर, अनि यहाँ के सम्झिने त ओमेन, अनि छोकेत्तालाई टेन्समा लाँदा यापीमा छोगेसुमिदा, आयापीमा छोगेस। पहिला स्ट्रक्चर याद गर्ने, भवेल कन्सोनेन्ट छुट्याउने र अपवाद छुट्याउने, त्यसपछि त्यसैलाई स्ट्रक्चरमा चेन्ज गरेर आफूले चाहिँ इमेजिन गरेर अथवा यसलाई चाहिँ लेखेर है प्र्याक्टिस गर्नु भने एकदमै सहज हुन्छ है। यहाँ भनेको छ आलमाजुन बसुन मिल्ने कुरालाई खोल्ला छानेर फोगिवा खाच्ची उदाहरण सँगसँगै मुन्जाङ्गुल वाक्य वानसँग हाँस्यो पुरा गर्नुहोस् भन्छ। ओदा भनेको आउनु, माक्ता भनेको मौसम सफा हुनु, खाकाप्ता भनेको नजिक हुनु है, खाकाप्ता नजिक हुनु, यो के हो त क्रिया विशेषण है। अनि हाते खादा भनेको पास हुनु, खङ्गाङ हेजिदा भनेको स्वस्थ हुनु भनेको है, स्वस्थ हुनु, स्वस्थ हुँदै जानु भन्ने अर्थ लाग्छ। यो भिएसटी प्लस अजिदा आजिदा एजिदा हेजिदा ओजिदा भनेको दै जानु भन्ने हो। अब जस्तो यहाँ खङ्गाङ हेजिदा भनेको स्वस्थ हुँदै जानु हो, अब मिलाएर पढ्दाखेरि स्वस्थ हुनु भनेर बुझ्ने है। यो पनि एउटा भिएसटी नै हो कि अजिदा आजिदा एजिदा हेजिदा ओजिदा दै जानु। अब यहाँ फोगी उदाहरणमा जाउँ, साजाङनिमी साउजी। अब फेन्छान्था भनेको के हो त? आफुदाको आधारार्थी फेन्छान्था, बिरामी हुनु है। साजाङनिमी फेन्छानुस्यो भन्छ, साउजी बिरामी हुनुहुन्छ भन्छ है। फेन्छान्था भनेको बिरामी हुनु है। यसलाई पनि लेख्ने सबैले, यो इक्जाममा आइरहेको क्वेसन हो। आफुदा भनेको नि बिरामी हुनु है। अनि अर्को आल्था भनेको पनि बिरामी हुनु, अनि फेन्छान्था है, फेन्छान्था भनेको पनि बिरामी हुनु है। अनि बिरामी हुनुको स्वस्थ, बिरामी हुनुको फान्दे के हुन्छ त? ठिक हुनुलाई खङ्गाङ आधा, खेन्छान्था ठिक हुनु, खङ्गाङ आधा हो, स्वस्थ हुनु भन्ने हुन्छ। यो चाहिँ इक्जाममा फिसुतमा सोधिरहेको हुन्छ है। ल आफुदा अनि अल्था फेन्छान्था भनेको बिरामी होइन। साजाङनिमी फेन्छानुस्यो, साउजी बिरामी हुनुहुन्छ, साजाङनिमी साउजी। अब यसलाई चाहिँ एउटा वर्ड युज गर्ने हो। अब योसँग मिल्दो के छ त? यो खङ्गाङ हेजिदा स्वस्थ हुनु भनेको है। साजाङनिमी खङ्गाङ हेजिदालाई दा हटाउने, दा हटाइसकेपछि के छ त? भवेल एन्डिङ, अनि के लाउने त? खङ्गाङ हे, यसमा चाहिँ आधार्थी छिराएको छ। भवेल एन्डिङ हुँदा सी, कन्सोनेन्ट एन्डिङ हुँदा उसी, पढेको थियो नि आधार्थी, भिएसटी प्लस सिउसी होला है। अब यसलाई आधारार्थी गराएको छ। खङ्गाङ हे जी अनि भवेल एन्डिङ भएको भएर सी लायो है। खङ्गाङ हे जी सिमेन साउजी स्वस्थ हुनुभयो भने छोकेसयो राम्रो हुने थियो भनेको आधारार्थी गराएको छ। सिउसी भन्ने सम्झिने है। अनि अर्को हेरौँ, सेङ्वाल बिगा भनेको छ है। सेङ्वाल फी, यसलाई फी भनेर पढे हुन्छ। सेङ्वाल बिगा भने सेङ्वाल बी चाहिँ तरजेसयो घट्यो भन्छ। यो सेङ्वाल बी भनेको बुझ्नुहुन्छ नि, जीवनयापनको खर्च भनेको के, दैनिक खर्च भनेको है। ओके, सेङ्वाल फिगा भनेको जीवनयापनको खर्च अथवा दैनिक खर्च चाहिँ तरजिसयो भनेको, तरजिदा भनेको घट्नु है, घट्यो भन्छ। होलगोप नारी पाल्ली है, तलब आउने दिन छिट्टै, तलब आउने दिन छिट्टै के भन्न सकिन्छ त? आयो भने राम्रो हुने थियो भने। होलगोप नाल भनेको तलब आउने दिन, पाल्ली भनेको छिट्टै, तलब आउने दिन चाहिँ छिट्टै आयो भने भन्दा के भन्छ त भाइ बहिनीहरू? ओमेन आयो भने। अनि छोकेत्तालाई छोकेसयो है, तलब आउने दिन आयो भने राम्रो हुने थियो भने। यसरी चाहिँ हामीले भिएसटी गर्छौँ। यो पनि युज भइसक्यो है। ओके छ, जहाँ मिल्छ त्यहीँ लगाउने हो कि। दुईमा थामदारे अर्को महिना हाङ्गुग नुङनेक सियम है। थामदारे हाङ्गुग नुङनेक सियम अर्को महिना इपिएस टपिक परीक्षा इसयो छ भन्छ। अर्को महिना इपिएस टपिक परीक्षा छ भन्छ। सियमे परीक्षामा अब मिल्दो वर्ड के हुन्छ त? हाबेगादा पास हुनुलाई हाबे घामेन पास भए भने छोकेसयो राम्रो हुने थियो है। हाबगेक हामेन पास भए भने के भन्ने त? छोकेसयो है, राम्रो हुने थियो। साम्बनमा जाउँ। छिबी होइसकेछ घर कम्पनीबाट मरस टाढा भएर फुलफेन यो असहज हुन्छ भन्छ। छिबी होइसकेछ है, घर चाहिँ कम्पनीबाट नजिक भयो भने राम्रो हुने थियो भन्नु पर्यो है। अब खाकाप्ता नजिक हुनु, अब यसलाई चाहिँ मैले बारम्बार भन्ने गरेको छु, जहिले पनि ब छ भने के हुन्छ त? बलाई हटाएर के लाउने रे? टीवाला उ। यो कुरालाई ख्याल गर्नुपर्छ। खाका उ अनि के लाउने? मेन है। खाका उमेन नजिक भयो भने छोकेसयो राम्रो हुने थियो भन्नु। ओके, घर कम्पनीबाट मरस टाढा भएर फुलफेनियो असहज छ, असुविधा भएको छ भनेको के। छिबी होइसकेछ घर कम्पनीबाट खाका उमेन नजिक भयो भने छोकेसयो राम्रो हुने थियो। यो पनि युज गरौँ है। अब बचे एउटा वर्ड होइन, अब त्यसैले युज गर्ने हो। अनि हेरौँ इभन छुए भनेको छ है। इभन जुए यो हप्ता कन्क्रिट थासल भनेको छ। यो हप्ता कङ्क्रिट खनाउने है। छागबुल हेरादियो काम गर्नु पर्छ। नाल्सीका मौसम अब के हो त? माक्ता सफा हुनुलाई मालगुमेन सफा भयो भने छोकेसयो राम्रो हुने थियो। हो, जहिले पनि ढलानको काम गर्दा के हुन्छ? मौसम सफा चाहिएन। हो, मालगुमेन है, मौसम सफा भयो भने छोकेसयो राम्रो हुने थियो। यसरी चाहिँ हामीले यसको युज गर्ने तरिका पनि सिक्यौँ है। अब यसलाई चाहिँ होइन त्यो बुकमै लेख्न मिल्छ भने पेन्सिल युज गरेर लेख्ने, नभए कपीमा लेखे पनि हुन्छ है। ल अब अगाडि बढौँ है। अब यहाँ दुईमा भनेको छ, दुईमा हेरौँ। यो दुईमा चाहिँ अलिकति यो पनि त्यही नै हो, त्यसैसँग रिलेटेड हो होइन। दुईमा भनेको छ फोगिवा खाची उदाहरण सँगसँगै थेवारुल वार्तालाप वानसँग आस्यो पुरा गर्नुहोस्। उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस्। पहिला फर्स्ट प्रायोरिटी हाम्रो उदाहरण हेर्ने हो। उदाहरण हेर्ने बित्तिकै त्यहाँ कसरी स्ट्रक्चर गराएको छ, कस्तो खालको चाहिँ शैलीबाट गराएको छ, यहाँ हामीलाई चाहिँ के हुन्छ त? क्लियर हुन्छ। हामीले पनि त्यस्तै चाहिँ के गर्छौँ त? फर्मेट अनुसार बनाउँछौँ। गाले भन्छ फोगी उदाहरण, गाले के भन्यो? हाङ्गुगे खामेन कोरिया गयो भने अदिएस कहाँ इरागो सिफयो काम गर्न चाहनुहुन्छ भन्छ। कोरिया जानुभयो भने कहाँ काम गर्न चाहनुहुन्छ भने है। नाले भन्छ खोयाङेस खागु मान्दुनुन इरुल हेसुनिक्का भन्छ है। गाउँमा चाहिँ फर्निचर बनाउने काम गरेकोले अथवा गरेको कारणले, निक्का उनिक्का भनेको एकोले एको कारणले है। गाउँमा फर्निचर बनाउने काम गरेको कारणले खागो वैसयस फर्निचर कम्पनीमा इरामेन काम गर्यो भने छोकेसयो राम्रो हुने थियो है। अब यस्तै खालको चाहिँ त्यसैसँग रिलेटेड प्रसङ्ग लगाएर मेन वुमेन छोकेसयो लगाएर इन्डिङ गर्ने हो कि है। ल अब गाले भनेको छ वोलगुबी ओल्लासा भनेको छ है। तलब ओल्लासा भनेको बढेर, वोलगुबी ओरुदाबाट आएको, ओरुदाबाट, ओरुदा भनेको त बढ्नु हो है। वोलगुबी ओल्लासा, ओरुदा भनेको बढ्नु है, तलब बढेर भनेको, तलब बढेर खोयाङे थोनुल थ गाउँमा पैसा अझै फोनेल्सु इक्के थैसो पठाउने भए भन्छ। तलब बढेर गाउँमा अझ है। गाउँमा पैसा अझ पठाउने भए भन्न खोजेको के, तलब बढेर गाउँमा पैसा अझ पठाउने भए भनेको छ। अनि नाले के भन्छ? छोकेसयो। छोकेसयो भनेको त राम्रो रहेछ भनेको, राम्रो भएछ, राम्रो रहेछ भनेको है। छदो म पनि अथवा मैले पनि भन्ने है। यहाँ मैले पनि के त अथवा मेरो पनि भने पनि हुन्छ है। मेरो पनि तलब बढ्यो भने राम्रो हुने थियो भन्न मिल्यो कि मिलेन? हो, उसलाई राम्रो के कारणले भएको छ त? तलब बढेर। अनि आफूले पनि के आशा गर्न सक्यो त? मेरो पनि तलब बढ्यो भने राम्रो थियो। माथिको प्रसङ्ग बुझेर तल पनि त्यस्तै गराउने हो क्या, त्यति गाह्रो चाहिँ यो छैन। छदो भनेको मेरो पनि भनेर बुझ्ने है। छदो भनेको म पनि भनेको हो, खासमा यहाँ मेरो पनि भनेर बुझ्नु पर्यो है। मेरो पनि के भनेर बुझ्ने त? होलगुबी ओरुदा भनेको बढ्नु हो नि है, ओरुदा भनेको बढ्नु। अनि यसलाई चाहिँ दा हटाएर के गर्ने त? ओरुमेन है, होलगुबी ओरुमेन। मेरो पनि तलब बढ्यो भने है छोकेसयो, राम्रो हुने थियो है। मिलाउने हो आफूलाई सहज हुने तरिकाले है। दुईमा जाउँ। गाले भन्छ युगाते बिदाको बेलामा हागो सिपुन गर्न चाहेको इरिसयो काम छ भन्छ। बिदाको बेलामा गर्न चाहेको काम छ भनेर सोधेको छ है। बिदाको बेलामा गर्न चाहेको काम छ भन्छ। अनि नाले भन्छ खाजोगुल परिवारलाई मान्न र भेट्न खोयाङे गाउँमा डडडट, परिवारलाई भेट्न गाउँमा डडडट भन्छ। ल, बिदाको बेला गर्न चाहेको काम छ भनेर भनेको छ। अनि नाले के आशा गर्न सक्यो त उसले? खाजोगुल मान्न र खोयाङे है, परिवारलाई भेट्न गाउँमा गए भने राम्रो हुने थियो भन्न पायो कि पाएन? हो, परिवारलाई भेट्न गाउँमा जानुलाई के भन्ने? खादा भनेको जानु हो। अनि खादा जानुलाई के भन्ने? खामेन गए भने छोकेसयो राम्रो हुने थियो है। प्रसङ्ग मिलाएर यहाँ कम्प्लिट गर्ने हो के है। अनि साम्बनमा जाउँ। गाले भनेको छ वैसावा खियागुल यान्जाङ एस है, कम्पनीसँग सम्झौता यान्जाङ एस भनेको थप गरेर, कम्पनीसँग सम्झौता थप गरेर हाङ्गुगेस कोरियामा खेसोक इरुल हाल्सु इसुल भनेको छ है, लगातार काम गर्न सक्ने जस्तो छ भन्छ। कम्पनीसँग सम्झौता थप गरेर कोरियामा लगातार काम गर्न सक्ने जस्तो छ भन्छ। ओके, हामीले यहाँ भिएसटी प्लस ल अथवा उल खत खाता भनेको होला जस्तो छ, ला जस्तो छ भनेको नि हो। फ्युचरको बारेमा अनुमान गर्दा त्यसलाई प्रयोग गरिन्छ। अनि नाले के भन्छ? खुर्यो ए हो र छुक्कायो बधाई छ भन्छ। छदो हाङ्गुकेस म पनि कोरियामा अथवा मैले पनि कोरियामा के त लगातार काम गर्न सक्ने भयो भने राम्रो हुने थियो भन्न पायो कि पाएन? हो, छदो हाङ्गुकेस मैले पनि कोरियामा खेसो इराल्सो इत्ता भनेको हुनु। अब यसलाई भेस्टी गरेर के लाउनु त? इसुमेन है, काम गर्न सक्ने भए भने छोकेसयो राम्रो हुने थियो है। ओके, माथि जे घटना घटेको छ त्यसैको कामना पनि आफूले गर्ने हो कि। माथि उसले उसको के भएको थियो त? लगातार उसले के भनेको थियो? उसको चाहिँ सम्झौता थप भएर कोरियामा, यसलाई भनेको थियो नि कम्पनीसँग सम्झौता थप भएर कोरियामा लगातार काम गर्ने के त काम गर्ने जस्तो छ भन्छ क्या। अनि उसले पनि के गर्न सक्यो, कामना गर्न सक्यो त? ए हो र बधाई छ भनेर नाले भन्यो। अनि के भन्छ त? छदो हाङ्गुगेस मैले पनि कोरियामा खेसोक इराल्सु इसुमेन मैले पनि कोरियामा लगातार काम गर्न सके भने अथवा सक्ने भए भने छोकेसयो राम्रो हुने थियो। अनि साबनमा जाउँ। गाले भनेको छ इजे अब 회사 일에 कम्पनीको काममा 익숙해졌어요। अहिले कम्पनीको काममा बानी पर्यो भनेर सोधेको छ कि। 익숙하다 भनेको बानी पर्नु है। 이제 भनेको अब भनेको, यहाँ भाषा मिलाउँदा के भन्ने? अहिले भन्ने है। अहिले कम्पनीको काममा बानी पर्यो भनेर सोधेको छ है। यो त बुझ्नु पनि भनेको। अनि नाले के भन्यो त? आनियो होइन, आजिक अझै, 실수를 गल्ती, 많이 해요 धेरै गर्छु भन्छ। होइन अझै गल्ती धेरै गर्छु भन्छ। 빨리 회사 일에 है, छिट्टै कम्पनीको काममा के गर्यो भने राम्रो हुने थियो त? बानी पर्यो भने राम्रो थियो भने है। 익숙하다 बानी पर्नु है। 익숙해지다 भनेको बानी पर्दै जानु है। 익숙해지면 बानी पर्दै गयो भने राम्रो हुने थियो। 좋겠어요। यसरी चाहिँ हामीले कम्प्लिट गर्छौँ। 익숙해지다 भनेको बानी पर्दै जानु भनेको है। ओके, होइन अझै गल्ती धेरै गर्छु, छिट्टै कम्पनीको काममा 익숙해지면 बानी पर्दै गयो भने 좋겠어요 राम्रो हुने थियो। ल यो पनि सकिन्छ हैन। अब हामी थेवामा जान्छौँ, थेवाई संवाद 2 है। अब यहाँ भनेको छ, पहिला कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै यिनीहरू दुईटा बिच के भएको छ त क्या है। ओके, यहाँ चाहिँ सायद तलब सलब थापेको कुरा छ हैन, हो कम्पनीमा काम गरेर यसलाई चाहिँ हेरौँला। थेवाई संवाद 2 ट्र्याक नम्बर 315। निन्छानान र माधु बीच कुराकानी है। निन्छानान र माधु भनेको मधु है। निन्छानानले भन्छ माधुसी मधुजी थोङजाङ भनेको खाता पासबुक है। माधुजी पासबुक वागिने फस्छयो, चेक जाँच गरी हेर्नुभयो भन्छ है। थोङजाङ भनेको के रहेछ त? पासबुक खाता के, यो त बुझिहाल्नुहुन्छ नि। मधुजी पासबुक चेक जाँच गरी हेर्नुभयो भन्छ। छनन इबनदारे म चाहिँ यो महिनामा, मेरो चाहिँ यो महिनामा वोलगुबी तलब छोगुम मानी अलिकति धेरै थुरवन खत खातायो आएको जस्तो छ भन्छ है। मेरो चाहिँ यो महिनामा तलब अलिकति धेरै थुरवन खत खातायो आएको जस्तो छ भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा वोलगुबी थुरवदा भनेको तलब आउनु। अनि हामीले पढेको थियौँ नि भिएसटी प्लस न अथवा उन खत खाता भनेको एको जस्तो हुनु हो। पास्टको बारेमा, विगतको बारेमा, भइसकेको कुराको बारेमा अनुमान गर्दा, अन्दाज गर्दा यसलाई प्रयोग गर्छ है। वोलगुबी थुरवदा तलब आउनु, यो त अगाडि पनि यसैमा पनि हामीले पढेको है। वोलगुबी थुरवदा भनेको तलब आउनु, तलब आउनु भनेको है, तलब आउनु। अनि यहाँ भिएसटी प्लस छ नि, भिएसटी प्लस न अथवा उन गत खाता भनेको छ नि, यसको अर्थ डट डट एको जस्तो हुनु है, एको जस्तो हुनु। यसले चाहिँ कस्तो के को बारेमा अनुमान गर्छ त? विगतमा भएको कुराको बारेमा है। विगतमा भनेको पास्टमा, पास्ट जनाउने हो। विगतमा भएको कुराको बारेमा अन्दाज गर्दा, अन्दाज अथवा अनुमान गर्दा हामीले प्रयोग गर्ने। जहिले पनि बुझ्नु होला, यो न र उनले पास जनाउँछ क्या, भवल न कन्सोनेन्ट हुन, अनि र एन्डले हुँदा पनि न है, एको जस्तो हुनु भनेको। त्यही भएर यहाँ भनेको कुरा के भन्दाखेरि मैले चाहिँ यो महिनामा, मेरो चाहिँ यो महिनामा तलब अलिकति धेरै आएको जस्तो छ भन्छ। एको जस्तो छ भने चाहिँ आइसक्यो हो क्या, आइसकेको कुरामा चाहिँ उसले के गरेको अनुमान गर्यो। अनि माधुले भन्छ फ्युजन खुल्लो ख्याक्स एस स्तरीय श्रम सम्झौता पत्रमा फोन हेरेको खुमेग्वा है, खुमेग्वा रकम र रकमसँग थाल्लाचियो फरक छ होइन त भन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा स्तरीय श्रम सम्झौता पत्रमा हेरेको देखेको रकमसँग फरक छ होइन त भन्छ। थाल्लादा भनेको फरक हुनु, अनि भिएसटी प्लस जियो अथवा जियो भनेको हो है होइन त भन्ने हुन्छ। ओके, आल्गो स्तरीय श्रम सम्झौता पत्रमा देखेको हेरेको रकमसँग फरक छ होइन त भन्छ। यो चाहिँ भिएसटी प्लस यो अचियो अचियो आचियो एचियो हेचियो ओचियो छ है होइन त भन्ने अर्थ दिन्छ। हामीले यसको बारेमा पढ्यौँ। ओके, कुन भिएसटी लागेको छ रे? अचियो है, आचियो अनि यचियो, यो त छुट्याउन आउँछ नि अब त होइन। अनि हेचियो अनि वचियो छ है होइन त, होइन र भन्ने अर्थ हुन्छ। ट्याग क्वेसन जस्तो अङ्ग्रेजीमा है। यो पनि पास्टको बारेमा भएको कुरालाई सोध्छ क्या, छ है होइन र, हो है होइन त भन्ने अर्थ लाग्छ। ओके, यसलाई बुझ्नु होला। थाल्लादा भनेको फरक हुनु, थाल्लाचियो होइन। ओके, अचियो आचियो एचियो हेचियो होचियो, यो त अब तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ होइन, टेन्सन छ। ल, खोद तुरुन्तै सल्लाल इरास है, तुरुन्तै कोरियाको नयाँ साल भएर नाउन प्लस रासा इरास भएर, यहाँ कन्सोनेन्टिङ भएको इरासा लाग्यो, तुरुन्तै सल्लाल भएर साङेगुमी भनेको बोनस, यसलाई बोनसु पनि भनिन्छ है। साङेगुम भनेको के हो त? बोनस अथवा बोनसु पनि भन्छ। साङेगुमी बोनस नावास आएर खुर्यो त्यस्तो भएको भन्छ। तुरुन्तै सल्लाल भएर बोनस आएको भएर त्यस्तो भएको हो भन्छ। ओके, उसले चाहिँ धेरै तलब थापेको के कारण रहेछ त? सल्लालको बोनस पाएको भएर है। अनि निछानानले भन्छ, निन्छानान है, निन्छानान भन्नेलाई उच्चारण गर्दा कसरी भन्ने? निन्छानान है। अनि आ खुराकुन्यो, ए त्यस्तो पो रहेछ भन्छ। छन्, छनुन भन्नु र छन् भन्नु एउटै हो। छनुनको सर्ट फर्म छन्, छन् म चाहिँ, मैले चाहिँ भनेको है, मैले चाहिँ खाप्चागी अचानक अथवा मेरो चाहिँ अचानक वोल्गुबी मानी थुरवस तलब धेरै आएर नोल्लासयो छक्क परे अचम्मित भएँ भन्छ। मेरो चाहिँ अचानक तलब धेरै आएर छक्क परे अचम्म परे भन्छ, सरप्राइज भएँ भन्छ कि। नोल्लादा भनेको के त? अचम्मित हुनु, आश्चर्यचकित हुनु। अनि माधुले भन्छ खुरीको अनि थामदारेदो, अनि अर्को महिना पनि वोल्गोबी मानुल गयो है, अनि अर्को महिना पनि तलब धेरै हुन्छ होला, हुनेछ होला भनेको है। यो भिएसटी प्लस ल ल गल ल गयो र उल गयोले फ्युचर जनाउँछ हो। अनि अर्को महिनामा पनि तलब धेरै हुनेछ, हुन्छ होला अथवा हुनेछ होला भनौँ है, हुनेछ होला भनेको। फोतङ प्राय इयोरे प्राय दोस्रो महिनामा, दोस्रो महिना भनेको कुन हो त? फेब्रुअरीमा है, प्राय फेब्रुअरीमा दोस्रो महिनामा। यो बुझ्नुपर्छ। याङमाल जङसान वाङगुप कुमी भनेको छ नि है, प्राय दोस्रो महिनामा याङमाल जङसान वाङगुप कुमी भनेको चाहिँ वार्षिक करको रकम फिर्ता भनेको है, वार्षिक करको रकम फिर्ता है, वार्षिक करको रकम फिर्ता भनेको, वार्षिक करको रकम फिर्ता है, फिर्ता भनेको। ओके, याङमाल जङसान वार्षिक करको रकम अनि वाङ्गु कुम्मी भनेको चाहिँ फिर्ता रकम भनेको है।
मिलाएर बुझ्दाखेरि के भन्ने त? वार्षिक करको रकम फिर्ता भनेको। प्राय दोस्रो महिनामा वार्षिक करको रकम फिर्ता थुर ओगदुन्यो, फिर्ता आउँछ नि त भन्छ है। यो भन्न खोजेको के हो भन्दाखेरि जस्तै हाम्रो के हुन्छ भन्दाखेरि वर्षभरिको जुन सेलेरी काट्छ नि 12 महिनाको, 12वटा महिनाको के प्रत्येक महिना, त्यसमा चाहिँ ट्याक्स पनि काट्छ। मैले पढाएको थिएँ नि, सेगुम भनेको ट्याक्स हो, एउटा छुमिन्से एउटा सोदोक्से, एउटा आयकर ट्याक्स काट्छ, ट्याक्स जति कमाउनुहुन्छ त्यसको कमाएको ट्याक्स पनि तिर्नुपर्छ। एउटा छुमिन्से भनेको नागरिक कर, रेसिडेन्टल ट्याक्स भन्छ, दुईटा ट्याक्स काट्छ होइन। काट्दा काट्दा चाहिँ त्यो जस्तै अन्दाजीमा काट्ने हो क्या, कुनै महिना बढी काटेको हुन्छ, कुनै महिना कम काटेको हुन्छ होइन। त्यसको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हाम्रो नेपालमा असार मसान्तरमा मिलाउने हिसाब किताब मिलाउने भन्छ नि, त्यस्तै यहाँ कोरियामा कहिले रहेछ त? फेब्रुअरीमा हो। त्यो वार्षिक आयकरको जो हिसाब किताब हुन्छ त्यसमा चाहिँ यदि सेलेरीबाट बढी काटेको छ भने तपाईँको खातामा पछि आउँछ, कम्पनीमा पठाउँछ ट्याक्स विभागबाट होइन, आयकर विभागबाट। यदि प्रत्येक महिना कम कम पनि काट्छ कि कुनै कुनै कम काट्यो भने फेरि के गर्छ त, हामीले तिर्नुपर्ने छ भने फेरि हाम्रो आउने अर्को सेलेरीबाट फेरि हाम्रो एकाउन्टबाट पैसा काट्छ। ओके, त्यसलाई नै बुझ्नु पर्यो। यो भनेको के रहेछ त? याङमाल जङसान वाङ्गुप कुम भन्ने, वाङ्गुप कुम भन्ने के त? वार्षिक करको रकम फिर्ता भन्ने है। कोरियामा कहिले रहेछ? दोस्रो महिना। हाम्रो यहाँ असार मसान्तर भने जस्तो, त्यसरी त्यही बुझे हुन्छ। अनि निन्छानानले भन्छन् खुर्यो ए हो र खुरम त्यसो भए खोए थोनुल थ माने, ए हो र त्यसो भए गाउँमा पैसा अझ धेरै फोनेल्सु इकन्य हो पठाउन सक्ने रहेछ भन्छ। ए हो र त्यसो भए गाउँमा पैसा अझ धेरै पठाउन सकिने रहेछ भन्छ। हाङसाङ सधैँ वोलगुबी माने तलब धेरै थुरोमेन आयो भने छोकेसयो राम्रो हुने थियो है। सधैँ तलब धेरै आयो भने राम्रो हुने थियो भन्छ। ओके छ। ल अब यसलाई चाहिँ ख्याल गर्नु होला सबैले होइन। अब हामी अगाडि बढ्छौँ यसको क्वेसन एन्सरमा, प्रश्न उत्तरमा। पहिला लिसनिङ सुनेर यसको चाहिँ ट्र्याक नम्बर 335।
마두 씨, 통장 확인해 봤어요?
म यसले भन्यो है, मधुजी खाता पासबुक चेक जाँच गरी हेर्नुभयो भन्छ।
저는 이번 달 월급이 조금 많이 들어온 것 같아요.
मेरो चाहिँ यो महिना तलब अलिकति धेरै आएको जस्तो छ।
표준 근로계약서에서 본 금액과 달랐지요?
स्तरीय श्रम सम्झौता पत्रमा है उल्लेख भएको रकमसँग फरक छ होइन त भनेर भन्यो।
곧 설날이라서 상여금이 나와서 그래요.
तुरुन्तै कोरियाको नयाँ वर्ष सल्लाल भएर बोनस आएको भएर त्यस्तो भएको हुन्छ।
아, 그렇군요.
ए त्यस्तो पो रहेछ।
전 갑자기 월급이 많이 들어와서 놀랐어요.
म चाहिँ अचानक तलब धेरै आएको भएर आश्चर्यचकित भएँ भन्छ, छक्क परे।
그리고 다음 달에도 월급이 많을 거예요.
अनि अर्को महिना पनि तलब धेरै हुनेछ होला, हुन्छ होला।
보통 2월에 연말정산 환급금이 들어오거든요.
है प्राय दोस्रो महिनामा वार्षिक आयकरको रकम फिर्ता आउँछ नि त भन्छ। यहाँ भेस्टी प्लस गदुनीको अर्थ के हो त? छ नि त, हो नि त भन्छ।
그래요?
ए हो र?
그럼 고향에 돈을 더 많이 보낼 수 있겠네요.
ए हो र? त्यसो भए गाउँमा पैसा अझ धेरै पठाउन सकिने रहेछ भन्छ।
항상 월급이 많이 들어오면 좋겠어요.
सधैँ तलब धेरै आयो भने राम्रो हुने थियो। ल सकिन्छ। अब यहाँ थेदाबे भए उत्तर दिई हेर्नुहोस् भनेको छ होइन। इल्बन इबन दारे यो महिना वे किन निन्छानन्सीए निन्छानन्जीको वोलगुबी मानि तलब धेरै थुरवस्यो आयो भन्छ है।
यो महिना किन निन्छानजीको तलब धेरै आयो भन्छ। के कारणले आएको थियो त निन्छानजीको तलब धेरै है? यहाँ के भनेको थियो त? सल्लाल इरासा साङ्गे गुमी नावासा है निन्छानन्से ओलगुबी मानि थुरवासयो भन्छ। सल्लाल भएर बोनस आएर निन्छानन्सीको ओलगुबी तलब मानि थुरवास्यो, तलब धेरै पाए भने सकिएला नि। ल दुईमा याङमाल जङसान वाङ्गु कुमुन भनेको छ है। वार्षिक आयकरको कर फिर्ता हैन अन्जे फाजुल सिसे कहिले पाउन सकिन्छ? कहिले पाउन सकिन्छ कोरियामा? फेब्रुअरीमा, इवलमा है। हामीले एन्सर भन्दा के भने त है इवरे फाजुल सु इस्यो, फेब्रुअरीमा पाउन सकिन्छ। यो त भइहाल्यो। ल थेवाहरू बुझ्यो भने एन्सर मिलाउन सकिन्छ है। अब यहाँ भनेको छ यसलाई पनि हेर्ने, मुनमा छङ्गोसँग चाहिँ भ्याउने हो है। यहाँ भनेको छ छेसी थैन उल्लेखित गरेको फेवेनुल अभिव्यक्तिलाई वालेङहाय प्रयोग गरेर थेवाए पछि वार्तालाप गरी हेर्नुहोस् है। उल्लेखित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। यो पनि यो माथिको वर्डहरूलाई चाहिँ राखेर गाना गा गराएको छ। हाम्रो काम के हो त? अन्डरलाइन गरेको रेखाङ्कित गरेको भागलाई मात्र चेन्ज गर्ने, फेरि जस्तो खालको चाहिँ ग्रामर भिएसटी के लागेको छ त्यस्तै अनुसार इन्डिङ गर्ने है। ओके, जस्तै इबन्दारे यो महिना वोल्गुबी मानि तलब धेरै थुरो वात्ता आयो भन्छ। यो महिना तलब धेरै आयो भनेको वोल्गुबी मानि फात्ता, ए वोल्गुबुल मानि फात्ता तलब धेरै पाउनु। यो वर्डलाई राखेर यहाँ गराएको छ हेरौँ है। खिबुनी छुवा फोइनुन्दे भन्छ। मुड राम्रो देखिएकोले छोन इर इसयो राम्रो काम छ भन्छ है। खिबुनी छुवा फोइनुन्दे भनेको छ नि, मुड राम्रो देखिएकोले छोन इल इसयो राम्रो काम छ। मुड राम्रो देखिएकोले केही राम्रो काम छ भनेर सोधेको के, तपाईँको मुड राम्रो देखिएकोले केही राम्रो काम छ भन्न खोजेको थियो है। यसरी बुझ्नु पर्यो। अनि नाले के भन्छ? इबन्दारे यो महिना वोल्गुबी माने तलब धेरै थुरा वाक्क दुन्यो भन्छ। इबन्दारे यो महिना वोल्गुबी तलब मानि धेरै थुरा वाक्क दुन्यो, आएको छ नि त, आएको थियो नि त भन्ने है। यो महिना तलब धेरै आएको थियो नि त। यो भिएसटी प्लस गदुन्योको अर्थ के हुन्छ? छ नि त भन्ने। आफूलाई थाहा भएको कुरा अर्कोलाई थाहा नभएको कुरा जनाउँदा गदुन्योलाई। अनि गाले भन्छ छोकेसयो राम्रो रहेछ भन्छ, राम्रो भएको रहेछ भन्छ है, राम्रो छ भनेको। नादो मैले पनि वोल्गुबल मानि फादुमेन मैले पनि तलब धेरै पाएँ भने छोकेसयो राम्रो हुने थियो। अब हामीले तलको वर्ड राखेर गराउने है। हाङ्गुगे इलार खागे थोयत्ता भनेको छ। कोरियामा काम गर्न जाने भए हुनु भनेको है। यहाँ भए भनेको पासमा लाँदाखेरि होइन, हुनु भनेको। हाङ्गुगेस कोरियामा इरालसिता काम गर्न सक्नु है। कोरियामा काम गर्न जाने भए भनेर बुझ्नु होला क्या, यहाँ पास्ट युज गरेको छ है। थोयसयो भनेपछि बल्ल भए भन्ने हुन्थ्यो, भाषा चाहिँ मिलाउनु पर्छ। हाङ्गुगेस इराल इत्ता कोरियामा काम गर्न सक्नु। अब यो वर्डलाई चाहिँ राखेर गराउन सकेला, माथिकोलाई सेम राख्ने। गाले के भने खिबुनी छुवा फैनुन्दे छोन इरिसयो भने मुड राम्रो देखिएकोले राम्रो काम छ भनेर भन्ने। अनि नाले के भन्ने यसलाई युज गर्ने हाङ्गुगे इलहार खागे थोयत, यसलाई थोयत गदुन्ने हो भने कोरियामा काम गर्न जाने भएको छु नि त भन्ने। अनि गाले के भने छोकेसयो राम्रो भयो। नादो म पनि के भन्ने त हाङ्गुगेस कोरियामा मैले पनि कोरियामा छ, नादो भनेको मैले पनि होइन, हाङ्गुगेस कोरियामा इराल्सु इसुमेन मैले पनि कोरियामा काम गर्न सक्ने भएँ भने छोकेसयो राम्रो हुने थियो। यसलाई चाहिँ हाङ्गुगेस इराल्सु इत्तालाई भिएसटी गरेर हाङ्गुगेस इराल्सु इसुमेन मैले पनि कोरियामा काम गर्न सक्ने भएँ भने छोकेसयो राम्रो हुने थियो भनेर यसलाई कम्प्लिट गर्ने है। ल यो त सकिन्छ, खासै गाह्रो छैन। अनि यो युइङान फेयोन भनेको उपयुक्त, यसले ठ्याक्कै उही ठ्याक्कै एउटै अर्थ दिन्छ भन्ने होइन क्या, यसले अवस्था अनुसार फरक फरक अर्थ दिन्छ है। यो कस्तो भन्दाखेरि नेपालीमा उखान टुक्का भन्छौँ नि, हो, उखान टुक्कै जस्तो हो के है। अब यहाँ छङसिन फाचाक छार्या देऊ भनेको छ है। ओके, यो ध्यान केन्द्रित गर्नुपर्छ भनेको के, ध्यान दिनुपर्छ, सावधान हुनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ, अलर्ट हुनुपर्छ भनेको। ओके, यसलाई भन्दा के भन्ने त? ध्यान दिनु पर्छ भन्ने है, ध्यान दिनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ भन्ने पनि हुन्छ है। ओके, ध्यान दिनुपर्छ भनेको अथवा सावधान हुनुपर्छ भनेको के, यसलाई चाहिँ ध्यान दिनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ भनेर बुझ्नु होला। ल, धेरै टाउको दुखाउनै पर्दैन है। ध्यान केन्द्रित गर्नुपर्छ भनेको कन्सन्ट्रेट हुने के, अलर्ट हुने है, अथवा सावधान हुनुपर्छ भनेर बुझे पनि हुन्छ है। ओके, अलर्ट हुनु भनेको के त? सावधान हुनु है। अनि यहाँ छङसिन भनेको ध्यान हो है। ध्यानलाई कोरियन भाषामा के भन्ने? छङसिन भनेको ध्यान है, ध्यान। ओके, अनि ध्यान नआउनुलाई फेरि के भन्ने त? छङसिनी अप्ता, ध्यान नआउनु है। ओके, अनि यहाँ छार्या देऊ भनेको छ नि, यहाँ छारिदा भनेको के हो त? मिलाउनु हो क्या है। अरू बेलामा छारिदा भनेको चाहिँ मिलाउनु हो है। छारिदा, छारिदा, छारिदा भनेको मिलाउनु। जस्तै टेबल मिलाउनु पढेको थियौँ नि हामीले छिपदुरीमा, पाहुनाहरूलाई खानाहरू राखेर टक्क टेबल मिलाउनुलाई के भनेर पढेको थियौँ? साँगुल छारिदा है, साँगुल छारिदा, टेबल मिलाउनु। छेकसाङ भनेको नि टेबल हो, साङ भनेको नि टेबल हो, टेबल मिलाउनु है। ओके, कपडा मिलाएर लगाउनु, कपडा मिलाउनुलाई ओसुल छारिदा, कपडा मिलाउनु, यो पनि हुन्छ है, कपडा मिलाउनु है। विशेष गरेर यो वर्ड चाहिँ आइरहेको हुन्छ एक्जाममा, साङ्गुल छारिदा टेबल मिलाउनु भने है। ल, अनि यहाँ गालो भनेको छ यी खिगे, यो मेसिन साइङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ छङसिन फाचाक छारेया दियो भन्छ। यो मेसिन प्रयोग गर्ने बेलामा ध्यान दिनुपर्छ, ध्यान केन्द्रित गर्नुपर्छ भने। आन खुरोमेन त्यसो गरेन भने खनिल आयो, ठुलो समस्या देखा पर्छ भनेको। खनिल नादा भनेको, खनिल नादा भनेको समस्या देखा पर्छ, ठुलो समस्या देखा पर्छ हैन। अनि नाले के भन्छ? ने हजुर छोसिम आगे सुमिदा, हजुर होसियार हुनेछु। छोसिम आधा कोमकोम आधा भनेको छुई आधा फिसुतमा मिल्छ। छुई आधा सावधान हुनु हैन, छोसिम आधा कोमकोम आधा भनेको के त? सावधान हुनु, होसियार हुनु है। ल, यो त सकिन्छ होला हैन। यसको लिसनिङ सोध्छ अनि मुनवा र छङ्गो पनि भ्याउँछौँ है।
정신 바짝 차려야 돼요.
이 기계 사용할 때는 정신 바짝 차려야 돼요. 안 그러면 큰일 나요.
네, 조심하겠습니다.
अब मुनवा र छङ्गो जान्छौँ है। मुनवा वा छङ्गो संस्कृति र जानकारी।
यसको शीर्षक टाइटल राखेको छ फ्योजुन खुल्लो ख्याक्छ है, स्तरीय श्रम सम्झौता पत्र। यसलाई अङ्ग्रेजीमा भन्दा स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भन्ने है। स्तरीय श्रम सम्झौता पत्र, स्तरीय श्रम सम्झौता पत्र भनेको है, स्तरीय श्रम सम्झौता पत्र, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट भन्ने है, स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट। ओके, यसलाई सर्ट फर्ममा भन्दा एसएलसी भनेर बुझ्ने कि है। एसएलसी भनेको हाम्रो नेपालीमा स्कुल लिभिङ सर्टिफिकेट, यहाँ एसएलसी भनेको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट। हामीले एसएलसी पाएपछि मात्र हामी कोरिया जान सक्छौँ है। रोस्टरमा बसिसकेपछि हाम्रो के आउनु पर्यो त? एसएलसी आउनु पर्यो हो। हामीले जब एप्लिकेसन भर्छौँ हैन, डकुमेन्टहरू पठाउँछौँ, त्यसपछि एप्रुभ हुन्छ, प्रमाणित हुन्छ, 2 वर्षको अवधि हुन्छ। 2 वर्षको अवधिभित्रमा एसएलसी आयो भने हामी कोरिया गयौँ, एसएलसी आएन भने हामी वेट एन्ड सीमा बस्छौँ नेपालमा हो। एसएलसी भनेको स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट, यसलाई सर्ट फर्ममा भन्दा के पनि भनिन्छ? एलसी। एलसी आयो मेरो भनेर भन्छ नि साथीहरूले है, एलसी लेबर कन्ट्र्याक्ट। यही लेबर कन्ट्र्याक्टलाई चाहिँ अगाडि फ्युजुन राखेर, फ्युजुन भनेको त स्ट्यान्डर्ड, स्तरीय भनेको है, अलिकति चाहिँ सभ्य भाषा, अलिकति चाहिँ यसमा चाहिँ सम्मान दिएर चाहिँ फ्युजुन राखिदिएको कि। लेबर कन्ट्र्याक्ट भनेको त श्रम करार भन्छ कि नेपालीमा है। ओके, त्यसलाई चाहिँ अलिकति सम्मान गरेर, श्रमको सम्मान गर्दै कोरियन भाषामा फ्युजुन भन्ने शब्द राखिदिएर त्यसलाई के गर्यो त? स्ट्यान्डर्ड गराएको। ओके, एलसी भन्नु र एसएलसी भन्नु एउटै हो, त्यसरी बुझे पनि हुन्छ। स्तरीय श्रम सम्झौता पत्र है। ओके, अब यहाँ हेर्नु होला, यसको बारेमा यसबाट पनि इक्जाममा सोधिरहेको हुन्छ। मुन्वा छङ्गो भनेको एकदमै विशेष हो है। च्याप्टर वाइज वर्ड मिनिङहरू पढ्नु होला, च्याप्टर वाइज वर्ड मिनिङ होइन। अनि युट्युबमा गएर पुनः चाहिँ फेरि यसलाई मैले पढाएको कुरालाई यसलाई चाहिँ पोस्ट गरी गरी रोकी रोकी कहाँ के भन्यो त है, मुन्वा छङ्गो चाहिँ पोस्ट गरेर पनि सुन्नुपर्छ है। अब यहाँ भनेको छ फ्युजुन खुल्लो केयाक्सन हो, स्तरीय श्रम सम्झौता पत्र चाहिँ हाङ्गुगेस कोरियामा खोयङ हगाजेरो इपिएसद्वारा इरानुन काम गर्ने वेगुगिन खुल्लोजावा विदेशी कामदार र खोयङजु रोजगारदाता मोदुए सबैको ख्वानिगुल अधिकारलाई है, ख्वानिगुल भनेको रहेछ हो अधिकारलाई फोआगी उयान सुरक्षित गर्नको लागि फपचक कानुनी रूपमा कानुनी रूपको खेक्से निदा सम्झौता पत्र हो भनौँ है। फेरि सुन्नु यहाँ, स्तरीय श्रम सम्झौता पत्र चाहिँ कोरियामा इपिएसद्वारा काम गर्ने विदेशी मजदुर र रोजगारदाता दुवैको ख्वानिगुल अधिकारलाई फोआगी उयान सुरक्षित गर्नको लागि, सुरक्षा गर्नको लागि फपचक कानुनी रूपको खेक्से मिदा सम्झौता पत्र हो भन्छ। अब यसमा गाह्रो वर्ड मिनिङ के भेट्यो त? यो खनिक, खनिक भनेको अधिकार। इक्जाममा खनिक मात्र नभनेर यसको फिसुतान के पनि सोध्छ त, खनिक अथवा खनिक र खनिक र खोल्ली, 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 यसलाई खोल्ली भन्ने यस्तै राख्ने है, खोल्ली। यसलाई चाहिँ के भन्ने? खनिक, यसलाई खनिक भन्ने है, खनिक। अनि यसलाई फेरि अलिक उच्चारण चाहिँ यसको अलिक गाह्रो छ क्या, यसलाई चाहिँ भन्दाखेरि के भन्ने, म यहाँलाई उच्चारण सहित लेखिदिन्छु नेपालीमा, खल्ली हैन, अलिक गाह्रो छ नि हो। यसलाई ख्वल्ली भन्ने यसलाई खनिक, खनिक अथवा ख्वल्ली भनेको दुईटीको अर्थ के हो? राइट्स, अधिकार है। यो पनि सँगै हो क्या है, उर हो। खोल्ली। अनि यी खेक्सनुन यो सम्झौता पत्र चाहिँ खुल्लो खिजुन फबे तारा है। यो सम्झौता पत्र चाहिँ श्रम स्तरीय कानुन अनुसार छाक्सङ थोइम्य है भर्दै सायङजा रोजगारदाता, खोयङजु भनेको पनि रोजगारदाता वा र खुल्लोजा कामदार, वेगुगिन विदेशी, एथियान को बारेमा है छङ्बोवा जानकारी र खुल्लो खेया खिगान श्रम सम्झौताको अवधि, खुल्लो छाङ्सो श्रम गर्ने ठाउँ, अम्मुनियम कामको विषय, खुल्लो श्रम मित र तथा भन्ने पनि हुन्छ है, श्रम तथा युगेसिगान आराम गर्ने समय, युएल बिदाको दिन, इमगुम तलब, सुक्सिक खाने बस्ने, छेगोङ उपलब्ध, यबु भनेको छ या छैन भनेको, हो या होइन, छ या छैन भनेको, यबु भनेको छ या छैन है, छ या छैन, दुङ आदि खुल्लो श्रमको छोगने भनेको शर्तमा है, आदि श्रमको शर्तमा थियान बारेमा छङ्बुरुल जानकारी फोवाम हामीदा समावेश हुन्छ। सबै वर्ड मिनिङको कमाल हो, वर्ड मिनिङ जान्ने छ भने मजाले ट्रान्सलेट गर्न सकिन्छ। म फेरि भन्छु, यो सम्झौता पत्रमा चाहिँ स्तरीय श्रम कानुन अनुसार छाक्सङ थोइम्य भर्दै सायङजा खोयङजु रोजगारदाता वा र खुल्लोजा मजदुर वेगुगिन विदेशी एथियान को बारेमा छङ्गोवा जानकारी र खुल्लो ख्या खियान श्रम सम्झौताको अवधि, खुल्लो छाङ्सो श्रम गर्ने ठाउँ, अमुनियम कामको विषय, खुल्लो श्रम मित तथा युगेसिगान आराम गर्ने समय, युइल बिदाको दिन, इङ्गुम तलब, सुक्सिक खाने बस्ने सुविधा, छेगोङ उपलब्ध, यबु छ या छैन है, खाने बस्ने सुविधा छ या छैन, खुल्लो छोगने कामको शर्तमा थियान छङ्गुरुल है समावेश भएको जानकारीलाई अथवा बारेमा जानकारीलाई भन्ने है, कामको शर्तको बारेमा छङ्गुरुल जानकारीलाई फोवामा हामीलाई समावेश गरिन्छ है। यसले भन्न खोजेको यो सम्झौता पत्रमा चाहिँ जुन छ नि स्तरीय श्रम कानुन अनुसार त्यसलाई चाहिँ भरेर अथवा भर्दै रोजगारदाता र मजदुर विदेशीको बारेमा जानकारी र श्रम सम्झौताको अवधि, श्रम गर्ने ठाउँ, कामको विषय, श्रम तथा आराम गर्ने समय, बिदाको दिन, तलब, खाने बस्ने सुविधा, छेगोङ उपलब्ध, यबु छ या छैन, दुङ आदि खुल्लो छोगने कामको शर्तमा अथवा कामको शर्तको थियान बारेमा छङ्गुरुल फोवामामिदा जानकारी समावेश हुन्छ भन्छ। यो यहाँ हेरौँ त, यो स्तरीय श्रम कानुन अनुसार चाहिँ के त त्यो भरेर रोजगारदाता र विदेशी अथवा कामदारको बारेमा चाहिँ जानकारी अथवा यो जुन छ नि यो खुल्लो छोगन, खुल्लो छोगन भनेको कहाँ हुने शीर्षक हो त? फ्युजुन खुल्लो खियाक्स भित्र हुने एउटा टपिक हो के। यो खुल्लो छोगन भन्ने बित्तिकै बुझ्नु होला त्यहाँ चाहिँ के के कुरा खुलाएको हुन्छ त है। त्यो खुल्लो छोगनमा तपाईँको के हुन्छ त? यो श्रम सम्झौताको अवधि हुन्छ, श्रम गर्ने ठाउँ खुलाएको हुन्छ, कामको विषय खुलाएको हुन्छ, श्रम र आराम गर्ने समय पनि खुलाएको हुन्छ, बिदाको दिन पनि खुलाएको हुन्छ, ज्याला तलब पनि खुलाएको हुन्छ, अनि सुक्सी खाने बस्ने सुविधा है, छेगोङ उपलब्धता है, खाने बस्ने सुविधाको उपलब्धता, यबु भनेको छ या छैन है, त्यहाँ उपलब्ध छ या छैन, दुङ आदि खुल्लो छोगने आदि श्रम शर्तको थ्यान बारेमा छङ्गुरुल फवामिदा समावेश सरी जानकारी समावेश हुन्छ भन्छ है।
यी कुराहरू चाहिँ जहिले पनि केमा पर्दो रहेछन् त? फ्युजन खुल्लो ख्याक्छ। यो चाहिँ अनिवार्य खुलाउनै पर्यो है। यो खुलाएपछि के भयो त? मजदुर पक्ष साहु पक्ष दुइटैलाई के गर्यो त? एउटा कानुनी रूपमा के गरायो? बाँध्यो के है। किन त? साहुले पनि थिचोमिचो गर्न पायो त? पाएन। मजदुरले पनि त्यहाँ केही चाहिँ हैन के चाहिँ हानि हुने खालको अथवा केही चाहिँ के थिचोमिचो अथवा साहु, यो कस्तो भन्दाखेरि यो स्तरीय श्रम सम्झौता पत्रमा चाहिँ यो सबै कुरा खुलाएपछि के भयो त? मजदुरको पनि हक अधिकार सुनिश्चित भयो हैन, अनि साहुले पनि थिचोमिचो गर्न पाएन है। यो दुइटैलाई चाहिँ के गर्छ? संरक्षण गर्ने काम गर्यो कि, त्यही बुझ्नु पर्यो है। नियममा बस्ने भयो कि भएन? हो, तपाईँले बुझ्नु होला यो फ्युजन खुल्लो ख्याक्साभित्रको मुख्य विषय नै के रहेछ? खुल्लो छोकन। कामको शर्त भनेको काम गर्ने शर्तहरू के छन् त? वर्किङ कन्डिसन के के छ त? आराम गर्ने समय कति छ, ज्याला तलब कति छ, हो, अनि अमुन्यम कामको विषय के हो, के काम गर्ने हो है, यो सबै कुरा चाहिँ कहाँ खुलाएको हुन्छ त है। यो आउँदाखेरि भोलि पर्सि तपाईँको पनि एलसी लेबर कन्ट्र्याक्ट आउँदाखेरि त्यहाँ चाहिँ सबै कुरा खुला राखेको हुन्छ, एउटा पेपरै आउँछ, त्यो साइन गर्ने हो हामीले, कन्ट्र्याक्ट साइन गर्ने है। इस्यु भयो भन्छ नि साथीहरूले, फाल्गु भन्छ, जारी है। रोस्टर एप्रुभ भइसकेपछि रोस्टरमा बसेपछि चाहिँ आउने भनेकै यही हो क्या, एलसी लेबर कन्ट्र्याक्ट। यसैलाई सबै भाषामा अलिकति भन्दाखेरि फ्युजन खुल्लो ख्याक छ है। ल अब यहाँ हेर्छौँ, यसमा चाहिँ अरू गाह्रो केही छ वर्ड मिनिङ? अरू त छैन, सकिन्छ होइन। ल अब यसलाई पनि हेर्ने, यहाँ भनेको छ खुल्लो खेया खिगानुन श्रम सम्झौताको अवधि चाहिँ केवल महिनावारी अथवा महिनाको सुरो भनेको सङ्ख्याको रूपमा है, सु भनेको सङ्ख्या हो यहाँ, ओके। खुल्लो खेया खिगानुन श्रम सम्झौता अवधि चाहिँ केवल सुरो भनेको महिनाको सङ्ख्याको रूपमा भनेको, सु भनेको यहाँ के रहेछ त भाइ बहिनीहरू? सङ्ख्या, रो भनेको को रूपमा है, महिनाको सङ्ख्याको रूपमा नाता नियम जनाउँछ दर्शाउँछ भन्छ है। श्रम सम्झौता अवधिले चाहिँ के जनाउँदो रहेछ त? महिनाको अवधि है, महिनाको सङ्ख्याको रूपमा नाथा नेमे जनाउँछ दर्शाउँछ भनेको है। भनेको खुल्लो खेया खिगान श्रम सम्झौताको अवधि भन्नाले महिना गर्ने रहेछ भनेर बुझ्नु पर्यो क्या है। महिनाको सङ्ख्या नाथा नेमे जनाउँछ दर्शाउँछ भनेको, जनाउँदै दर्शाउँदै भनेको अझ होइन। अनि सुसुप ठिकाने परीक्षण अवधिको छग्यौङ भनेको के त? परीक्षण अवधिको लागू भनेको है, छग्यौङ भनेको लागू, परीक्षण अवधिको लागू। यबु भनेको अघि मैले के भने छया छैन है, छवा छैन, दो पनि फ्युसी ए आमिदा अङ्कित गर्नुपर्छ भन्छ। फ्युसी आधा भनेको के त? अङ्कित गर्नु। यसले भन्न खोजेको के भन्दाखेरि श्रम सम्झौताको अवधि चाहिँ महिनाको सङ्ख्याको रूपमा जनाउँछ अथवा जनाउँदै दर्शाउँदै सुसुप ठिकाने परीक्षण अवधिको छग्यौङ लागू यबुदो छ या छैन फ्युसी आमिदा अङ्कित गर्नुपर्छ भन्छ। फ्युसी आधा भनेको अङ्कित गर्नु। यो पनि नयाँ वर्ड जस्तो छ है। फ्युसी आधा अङ्कित गर्नु, अङ्कित गर्नु है। तोहान फेरि खुल्लो छाङ्सोवा हाम्के, फेरि श्रमको ठाउँ सँगसँगै अपचोङ भनेको कार्यक्षेत्र है, फेरि कामको ठाउँ सँगसँगै क्षेत्र भनेको है कार्यक्षेत्र। सानप नियम भनेको उद्योगको नियम भनेको विषय भनेको है, उद्योगको विषय भनेर बुझ्नु होला है। उद्योगको नियम भनेको विषय, उद्योगको विषय, ओके। अनि छिङ्मु भनेको, यो छिङ्मु भनेको पनि के हो त? काम है। छिङ्मु नियम भनेको कामको विषय है।
कामको विषय दुङ आदि वेगुगिन खुल्लो जग्गा विदेशी मजदुरले हेहाल गर्नुपर्ने है। खुचे जगिन भनेको निश्चित है, गर्नुपर्ने निश्चित यथार्थ भनेको है, निश्चित यथार्थ भने पनि हुन्छ। निश्चित अम्मो नियमल कामको विषयलाई, कामको विषयलाई मेङ्सी आमिदा प्रष्ट पार्छ, स्पष्ट पार्छ भन्छ है। अब यहाँ म फेरि भन्छु, यहाँ हेर्नु है, फेरि श्रमको ठाउँ सँगसँगै अपचङ कार्यक्षेत्र, सानब नियम उद्योगको विषय है अथवा व्यवसायको विषय भने पनि हुन्छ क्या। यहाँ उद्योगको विषय भन्दा नि अझ व्यवसायको विषय भन्दा अझ भाषा मिलाउनु है, यहाँ साना भनेको व्यवसायको विषय भनेर पनि बुझ्नु होला, ठिक छ। अनि छिङ्गु नियम भनेको कामको विषय, दुङ आदि वेइन खुलो जग्गा विदेशी मजदुरले हेहाल गर्ने खुचे जगिन निश्चित अथवा निश्चित अम्मु नियमुल कामको विषयलाई मेङ्सी आमिदा प्रष्ट पार्छ, स्पष्ट पार्छ भन्छ है। मेङ्सी आधा भनेको स्पष्ट पार्नु, प्रष्ट पार्नु भनेको। अब यसको बारेमा लेखौँ मेङ्सी आधा है। मेङ्सी आधा भनेको के रहेछ भाइ बहिनीहरू? प्रष्ट पार्नु, स्पष्ट पार्नु भनेको, स्पष्ट पार्नु है मेङ्सी आधा। अनि अर्को पनि हुन्छ फुनमेङ आधा। फुनमेङ आधा भनेको नि के हो त? स्पष्ट पार्नु, प्रष्ट पार्नु। अर्को पनि हुन्छ छङ्वा खादा। छङ्वा खादा भनेको नि के हो त? निश्चित गर्नु, स्पष्ट गर्नु भनेको, स्पष्ट पार्नु है, छङ्वा खादा। अनि अर्को पनि हुन्छ मेङ्वा खादा। म्यङ ख्वा खादा है। यो सबैको अर्थ के हो त? प्रष्ट पार्नु, स्पष्ट पार्नु भनेको है। ओके छ। मेङ्सी आधा, फुनमेङ आधा, छङ्वा खादा, मेङ्वा खादा भनेको स्पष्ट पार्नु, प्रष्ट पार्नु भनेको। अनि इरिल खुल्लो सिगानग्वा हाम्के भनेको छ। एक दिनको काम गर्ने समय सँगसँगै इरिल एक दिनको, फेङ्ग्युन औसत, फेङ्ग्युन भनेको औसत एभरेज, एक दिनको एभरेज, सिगानवे समय बाहेक, वही भनेको बाहेक, वही भनेको नि बाहेक हो, छेवै भनेको नि बाहेक हो है, बाहेक खुल्लो सिगान यी है श्रमको समय अल्मा इन्जिदो कति हो भन्ने पनि फ्योसी हामीदा अङ्कित गर्छ भन्छ है। यहाँ हेर्नु त, एक दिनको श्रम समय सँगसँगै एक दिनको औसत समय बाहेक श्रमको समय कति हो भन्ने पनि फ्योसी हामीदा उल्लेखित गर्छ भन्छ। यसले भनेको एक दिनमा हामीले काम गर्ने समय सँगसँगै एक दिनको औसत समय बाहेक पनि बाहेक श्रमको समय कति, यो नाउन प्लस इन्जीले हो भन्छ के, कति हो भन्ने पनि फ्योसी हामीदा उल्लेखित गर्छ, अङ्कित गर्छ भन्छ है। फ्योसी आधा भनेको उल्लेखित गर्नु, अङ्कित गर्नु भन्छ। तुवान फेरि युगे सिगानी फेरि आराम गर्ने समय, हारुए भनेको एक दिनमा है, फेरि आराम गर्ने समय एक दिनमा म्याकबुन इन्जी कति मिनट हो, जहिले पनि नाउन प्लस इन्जी भनेको के हो, हो भनेको है। दिनमा है, यहाँ भनेको के त, फेरि आराम गर्ने समय दिनमा कति मिनट हो भन्ने पनि, दो पनि 적어야 합니다. लेख्नु पर्छ भन्छ है। फेरि आराम गर्ने समय दिनमा कति मिनेट हो भन्ने पनि 적어야 합니다. लेख्नु पर्छ। 적다 अथवा सुदा भनेको लेख्नु है, यो पनि बुझ्नु होला। 적다 भनेको लेख्नु, अनि नाउन प्लस इन्जी भनेको हो भनेको है। म यहाँ लेखिदिन्छु, नाउन प्लस इन्जी भनेको हो भनेको, हुँ भन्दा नि हो भनेको है। अनि 적다 भनेको लेख्नु, सुदा भनेको पनि लेख्नु। ओके, अनि अरू त सकिन्छ हैन, अरू ठिकै छ। ल, 일요일과 आइतबार र 공휴일에 सार्वजनिक बिदाको 유무 भनेको बिदा हो, 유무 भनेको नि के हो त? बिदा। 여부 भनेको छ या छैन, 여부 भन्ने बित्तिकै जहिले पनि छ या छैन भनेको है। आइतबार र सार्वजनिक बिदाको बिदा 여부 छ या छैन 와 함께 सँगसँगै 휴무일 भनेको बिदाको दिन है, 휴무일에 बिदाको दिनको 임금 तलब ज्याला 지급 भुक्तानी 여부 छ या छैन है। 토요일에 शनिबारको 근무 काम 여부도 छ या छैन पनि है। 표시해야 합니다. उल्लेख गर्नुपर्छ, अङ्कित गर्नुपर्छ भन्छ। यहाँ हेरौँ है, आइतबार र सार्वजनिक दिनको बिदा छ या छैन, वर्ड मिनिङ जान्नु पर्यो। 와 함께 र सँगै 휴무일에 बिदाको दिनको 임금 ज्याला तलब 지급 भुक्तानी 여부 छ या छैन। 토요일에 शनिबारको 근무 여부도 शनिबारको काम पनि छ या छैन 표시해야 합니다. अङ्कित गर्नुपर्छ, उल्लेखित गर्नुपर्छ भन्छ। ल, यो सबै केमा खुलाएको हुन्छ त? 표준 근로계약서मा है। अब यहाँ छ अर्को थर्ड लास्ट है। अब यसलाई हेरौँ। 임금은, 임금은 भनेको तलब चाहिँ, 월 भनेको मासिक है, महिनावारी भनेको मासिक भनेको, 통상 भनेको सामान्य है, महिनावारी सामान्य, मासिक सामान्य भने पनि हुन्छ। महिनावारी र मासिक भन्ने त बुझ्नुहुन्छ नि। 통상 भनेको सामान्य है, अथवा मासिक भने पनि हुन्छ। ओके, महिनावारी सामान्य। 임금은 तलबलाई, 적된 भनेको उल्लेखित, उल्लेखित। 기본급 भनेको आधारभूत तलब, बेसिक सेलेरी है, बेसिक सेलेरी जसलाई के भनिन्छ? आधारभूत तलब है। अनि 고정적 수당 भनेको निश्चित भत्ता, तोकिएको भत्ता भनेको है। सुदाङ भनेको भत्ता, मैले भनेको थिएँ तलबमा छुट्टै पाउने पैसालाई नै के भनिन्छ? भत्ता भनिन्छ है। निश्चित भत्ता, तोकेको भत्ता भनेको है। 상여금에 भनेको बोनसको, 세부 भनेको के त? विस्तृत, विस्तृत रूपमा भनेको है। बोनसको विस्तृत रूपमा 내역을 विवरणलाई 포함해야 합니다. समावेश गर्नु पर्छ भन्छ है। 세부 भनेको पनि के हो त? विस्तृत रूपमा भनेको। 자세히 पनि भन्छ, 자세히 भनेको पनि विस्तारमा भनेको के। 세부 자세히 भनेको विस्तृत रूपमा भने पनि हुन्छ है। विस्तारमा विस्तृत रूपमा भनेको एउटै हो है, विस्तृत रूपमा।
ओके, यहाँ भन्न खोजेको के हो भन्दाखेरि तलब चाहिँ महिनावारी सामान्य तलब, उल्लेखित आधारभूत तलब, निश्चित भत्ता, बोनसको विस्तृत रूपमा विवरणलाई फुआम आम्दा समावेश गर्नु पर्छ। इम्गुम तलब छिगुबिरुल भनेको छ है, तलब भुक्तानी गर्ने दिन छगै आगो लेख्नु पर्छ र भनेको है, तलब भुक्तानी गर्ने दिन छगै आगो लेख्नु पर्छ र इम्गुमुल तलबलाई छिक्चप भनेको आफै स्वयं, तलबलाई आफै स्वयंले छिगु भाल्जी भुक्तानी गर्ने हो। थोङजाङ्गुरो खाता पासबुकमा इप्कुम हाल्जिदो भुक्तानी गर्ने हो पनि छगै आम्दा लेख्नु पर्छ भन्छ। यसले भन्न खोजेको कुरा तलब भुक्तानी गर्ने दिन चाहिँ लेख्नु पर्छ र तलब भुक्तानी आफै भुक्तानी गर्ने हो, खाताको रूपमा अथवा खातामा भुक्तानी गर्ने हो पनि छगै आम्दा लेख्नु पर्छ। छक्ता भनेको मैले के भने लेख्नु है। अब यहाँ तलब भुक्तानी गर्ने दिन चाहिँ लेख्नु पर्छ र तलब भुक्तानी चाहिँ आफै भुक्तानी गर्ने हो वा खातामा भुक्तानी गर्ने हो पनि लेख्नुपर्छ भन्छ। विशेष गरी कोरियामा चाहिँ तलब केमा भुक्तानी गर्छ? थोङजाङमा है, खातामा, ब्याङ्क खातामा आउँछ। यो पनि बुझ्यो, यो सबै खुलाएको हुन्छ, फ्युजन खुलेको छौँ है। ल अब यहाँ हेरौँ, सुकसिक भनेको के हो त? खाने बस्ने। छेगङ भनेको उपलब्धता, खाने बस्नेको उपलब्धता। यबुदो भनेको छ या छैन, भएको नभएको भनेको के, खाने बस्नेको उपलब्धता छ या छैन पनि। छुङ्गुहान महत्त्वपूर्ण भएको, खिजे भनेको त उल्लेख है, महत्त्वपूर्ण उल्लेखको साङ इमिदा विवरण हो भन्छ। साङ भनेको त विवरण है। खाने बस्ने उपलब्धता छ या छैन पनि महत्त्वपूर्ण भएको उल्लेखको विवरण हो भन्छ है। जहिले पनि खाना बस्ने कुरा पनि उपलब्ध छ या छैन भनेर खुलाउनु पर्छ है। ओके, सुकबागुल भनेको छ नि, सुकबागुल भनेको त आवास, बसोबास गर्ने ठाउँ, आवास भनेको है। सुकबागुल आवासलाई छेगोङानुन उपलब्ध गराउने ख्याङ्गु अवस्थामा सुकबाग सिसरे भनेको छ नि, आवासको सेवा सुविधाको युएङ भनेको प्रकार, टाइप्स भनेको है, युएङ, ह्यङ अनि छाङ्नु, छङ्न्यु, खाजी, यो सबैको अर्थ के हुन्छ? प्रकार है। यसले भनेको आवास उपलब्ध गराउने अवस्था, आवासको सुविधाको प्रकार ग्वा र खुल्लो जाए कामदारको फुदामेक भनेको छ। कामदारले बेहोर्ने यो एकले के जनाउँछ? रकम। कामदारले बेहोर्ने रकमलाई खिजे आमिदा उल्लेख गर्नु पर्छ भन्छ। खिजे आधा भनेको उल्लेख गर्नु। शिक्षारुल खाना छेगोङानुन उपलब्ध गराउने ख्याङ्गुएनुन अवस्थामा चाहिँ छोसिक भनेको बिहानको खाना, ब्रेकफास्ट, यसलाई आचिम शिक्षा पनि भनिन्छ है। छोसिक भन्नु र आचिम शिक्षा भन्नु एउटै हो। ब्रेकफास्ट भनेको बिहानको खाना है, बिहानको खाना। अनि छुङसिक भनेको दिउँसोको खाना, यसलाई छमसिम शिक्षा पनि भनिन्छ है। छमसिम शिक्षा भन्नु र छुङसिक भन्नु एउटै हो। दिउँसोको खाना, दिउँसोको 12 देखि 1 बजेमा खाने। अनि ससिक भनेको फेरि साँझको खाना, छनेक शिक्षा पनि भनिन्छ। यसलाई के पनि भन्ने? छनेक शिक्षा है। फिसुतमा आउँछ यो। साँझको खानाको रूपमा उरो रूपमा नानुव बाँडेर फेउसी आगो उल्लेख गरेर खुल्लो जाए कामदारको फुदामेगुल कामदारले बेहोर्ने रकमलाई छक्सुमिदा लेख्छ भन्छ। म फेरि भन्छु है, खाना उपलब्ध गराउने अवस्थामा चाहिँ बिहानको खाना, दिउँसोको खाना, साँझको खानाको रूपमा नानुव विभाजन गरेर बाँडेर 표시하고 उल्लेख गर्दै 근로자의 कामदारको 부담액을 कामदारले बेहोर्ने रकमलाई 적습니다 लेख्छ भन्छ। भनेको त्यो जुन छ नि लेबर कन्ट्र्याक्टमा खाना चाहिँ कम्पनीले चाहिँ कति उपलब्ध गराउने हैन, ओके बुझ्नुभयो? खाना उपलब्ध गराएको अवस्थामा चाहिँ के के उपलब्ध गराउने त? बिहानको खाना हो कि दिउँसोको खाना हो कि साँझको खाना हो कि हैन, त्यसलाई पनि उल्लेख गर्नुपर्छ भन्छ। अनि कामदारले बेहोर्ने रकम चाहिँ लेखिन्छ भन्छ, 근로자의 부담액을 हैन, ओके। अनि कामदारले बेहोर्ने हो कि अथवा कम्पनीले दिने हो कि त्यो कुरा पनि लेख्या हुन्छ, उल्लेख गरेको हुन्छ है। विशेष गरी कम्पनीले खाना खुवायो भने कसैले चाहिँ दिउँसो खुवाउँछ, 점심 식사 हैन, त्यो पैसा लिँदैन क्या, काट्दैन, बरु खिसुक्सा होस्टेलमा बस्न दिएछ भने अपार्टमेन्टमा राखेको छ भने अपार्टमेन्टको पैसा काट्छ, सेलेरी आयो भने हैन 10만 원 हैन, अनि 15만 원 1 लाख वन क्या, 1 लाख वन, 1,50,000 वन, 2 लाख वनसम्म राख्छ, काट्न पनि सक्छ हैन। प्रायः जसो कम्पनीमा चाहिँ खाना दिएको छ भने एक छाक दुई छाक बिहानको दिउँसोको दिएछ भने खानाको चाहिँ प्रायः जसोले काट्दैन हैन, त्यो कुरा पनि बुझ्नु होला। अनि यहाँ नयाँ वर्ड के छ त? 부담 भनेको बेहोर्ने, 액 भनेको रकम हैन, 기재하다 भनेको उल्लेख गर्नु। अनि 유형 भनेको यहाँ प्रकार भनेको के, 형 भनेको नि प्रकार, 유형 भनेको पनि प्रकार। 시설 भनेको सेवा सुविधा, 시설 설비 भनेको सेवा सुविधा है। ओके, यहाँ म गाह्रो मिनिङहरू लेखिदिन्छु। अनि अर्को 유행, 유행 अनि यो म्युजिकको के सङ्गीतको प्रकारहरूलाई छाङ्नु भनिन्छ, सङ्गीतहरूको प्रकारलाई छाङ्नु है। अनि 종류, 종류 भनेको नि प्रकार, अनि 형 भनेको नि प्रकार, अनि खाजी भनेको नि प्रकार हो है। अरू बेलामा खाजी भनेको फेरि के हो त? भान्टा, भान्टालाई पनि के भन्ने? खाजी है, भान्टा। अनि 제공하다 भनेको उपलब्ध गर्नु हैन। अनि यसको बारेमा त मैले भने 초식 इक्जाममा दिएला, 피수단मा आयो भने 초식को 피수단 माल के रहेछ? 아침 식사। 중식को 피수단 माल 점심 식사। 서식को 피수단 माल 저녁 식사। यो पनि इक्जाममा सोधिसकेको क्वेसन हो है। ल बाँडेर चाहिँ सङ्केत गर्नुपर्छ, कामदारले बेहोर्ने रकमलाई चाहिँ लेख्छ भन्ने है। ल अब हामी यहाँ जान्छौँ है। 사용자와 भनेको चाहिँ रोजगारदातासँग 근로자는 कामदारले चाहिँ 표준 근로 계약서를 स्तरीय श्रम सम्झौता पत्रलाई चाहिँ 작성한 후 भरेपछि लेखेपछि 마지막으로 अन्तिम रूपमा 계약일을 सम्झौताको दिन 적고 लेखेर 서명합니다 सिग्नेचर गर्छन्, साइन गर्छन् भन्छ। 서명하다, साइन आदा, 체결하다 भनेको साइन गर्नु। रोजगारदाता र कामदारले चाहिँ स्तरीय श्रम सम्झौता पत्रलाई 작성한 후에 भनेको, 작성한 후 भनेको भरेपछि, त्यो पेपर भरेपछि 마지막으로 अन्तिम रूपमा 계약일을 सम्झौताको दिनमा चाहिँ 적고 लेखेर 서명합니다 sign गर्छन् भन्छ। 서명하다, साइन आदा, 체결하다 भनेको सिग्नेचर गर्नु, साइन गर्नु भन्ने यो कुरालाई बुझिन्छ हैन। अब यो च्याप्टर पढेर हामीले के सिक्यौँ त? 확인이요, check जाँच गर्नुहोस् है। खुल्लो छोगने थिए श्रम शर्तको बारेमा खुङगुम हान गसुल खुल्दुली लागेको कुरा, उत्सुकता लागेको कुरा मुतको सोधेर थाहा पाल्सुइता उत्तर दिन सकिन्छ। श्रम शर्तको बारेमा उत्सुकता लागेको कुरा अथवा है खुल्दुली लागेको कुरालाई सोधेर उत्तर दिन सकिन्छ। अर्को 표준 근로 계약서의 स्तरीय श्रम सम्झौता पत्रको छुयो भनेको मुख्य है, मुख्य नेगुल भनेको विषय है, मुख्य विषय फागाल्सुइता चेक जाँच गर्न सकिन्छ भन्छ। स्तरीय श्रम सम्झौता पत्रको मुख्य विषयलाई चेक जाँच गर्न सकिन्छ भन्छ, अथवा यहाँ बुझ्न सकिन्छ भनेको नि हो।
급여 명세서를 भनेको सेलेरी स्लिपलाई 보고 हेरेर 이해할 수 있다 बुझ्न सकिन्छ हो। सेलेरी स्लिप तलब विवरण लिस्टलाई हेरेर बुझ्न सकिन्छ। यो कुराहरू हामीले सिक्यौँ। ल,